नमस्कार यहाँहरू सम्पूर्णलाई। आज म एउटा सेवाको कर्म उत्तम पनि हुन सक्छ र नहुन पनि सक्छ, त्यसै सम्बन्धको आफ्नो अनुभवलाई सेयर गर्न चाहन्छु। जसरी प्यासीलाई जल प्रदान गर्नु सेवाको कार्य हो, यसमा कुनै दुई मतै छैन। तर के महत्त्वपूर्ण रहन्छ भने त्यो जल कुन कुवाबाट ल्याइएको हो भन्ने कुराले चाहिँ धेरै महत्त्व राख्छ। सबै कुवाका जलहरू पिउन लायकका नहुन पनि सक्छन्। कसैले प्यास मेटाउलान्, भलो गर्लान्, तर कुनै कुवाका पानी प्राणघातक पनि हुन सक्छ। यसैगरी ज्ञान बाँड्ने कुरामा त झन् धेरै सचेत हुन जरुरी छ र ज्ञान बाँड्ने व्यक्तिहरूले हरेक दिन आफ्नो ज्ञानको घैँटो भर्न जरुरी छ र त्यो ज्ञानको घैँटो भर्दै गर्दा तपाईँ कुन व्यक्तिबाट त्यो ज्ञान ग्रहण गर्दै हुनुहुन्छ भन्ने कुराले ठुलो असर पार्न सक्दछ। यसैले ज्ञान बाँड्नु अघि अथवा ज्ञानको घैँटो भर्नु अघि तपाईँलाई यो कुराको ज्ञान हुनुपर्छ कि तपाईँले ज्ञान ग्रहण गरिरहेको व्यक्ति कस्तो खालको व्यक्ति हुनुहुन्छ र त्यो ज्ञान तपाईँले लिइसकेपछि पनि बाँड्नु अघि केही कुराहरूमा ध्यान दिनुपर्छ। जस्तै मैले केही बुँदाहरू पोइन्ट गरेको छु। के यो ज्ञानमा सत्यता छ? के यो ज्ञानमा करुणा छ? के यो ज्ञान अरूको हितमा छ? के यो ज्ञानमा स्वार्थ मिसिएको छैन? के यो ज्ञानले अरूको मानहानि त हुँदैन? यसर्थ ज्ञान बाँड्नु पुण्यको काम हो, यसमा कसैको विमति छैन, हुनै सक्दैन। तर यदि तपाईँले बाँडेको ज्ञान झुटो निस्कियो भने कसैको हत्या गरेको भन्दा कम अपराध लाग्दैन। विचार गर्नुहोस् त, तपाईँको ज्ञानको स्रोत को हुनुहुन्छ? नमस्कार।